हेलो साथीहरू, के तपाईँ पनि बीएड तेस्रो वर्षमा पढ्नुहुन्छ? यदि हो भने बीएड तेस्रो वर्षमा पढ्ने विद्यार्थी भाइबहिनीको लागि मेजर र माइनर दुवैमा काम लाग्ने जनसंख्या शिक्षा शिक्षण विधिको बारेमा चाहिँ हामी आज युनिट 1 को पार्ट 2 है, अर्थात् अध्याय 1 को चाहिँ भाग 2 लिएर उपस्थित भएका छौँ। यदि तपाईँ चाहिँ भाग 1 हेर्नु भएको छैन भने कृपया गरेर अवश्य हेर्नुहोला। भाग 2 मा हामी चाहिँ जनसंख्या शिक्षामा शिक्षण विधिको छनौटलाई निर्धारण गर्ने तत्त्वहरूको बारेमा पढ्नेछौँ। जनसंख्या शिक्षा जीवन उपयोगी साथै व्यवहारिक शिक्षा हो। त्यसैले व्यवहारिक उद्देश्यपूर्ण, तर्कसङ्गत, वैज्ञानिक, रचनात्मक साथै विश्वसनीय खालका शिक्षण विधिहरूको प्रयोग गरी शिक्षण गर्न सकेको खण्डमा मात्र यस विषयमा समाविष्ट गरिएका विषयवस्तुभित्र अन्तर्निहित भावनालाई व्यवहार सम्मत रूपमा विद्यार्थीहरूसम्म पुर्याउन सकिन्छ र सिकाइ कार्य समेत औचित्यपूर्ण साथै फलदायी बन्न जान्छ। जनसङ्ख्या शिक्षाको मूल ध्येय अर्थात् उद्देश्य भनेको नै जनसङ्ख्यासँग सम्बन्धित समस्या, तिनका कारण र असरहरूका सम्बन्धमा विद्यार्थीहरूलाई आवश्यक ज्ञान, धारणा र सिपको विकास गराई उनीहरूको व्यवहारमा परिवर्तन ल्याएर आफू, आफ्नो परिवार, समाज, समुदाय र सम्पूर्ण विश्वप्रति जिम्मेवार नागरिक तयार पार्नु हो, जुन कार्य प्रभावकारी शिक्षण विधिको प्रयोगबाट मात्र सम्भव हुने देखिन्छ। यदि शिक्षकले प्रभावकारी किसिमका शिक्षण विधिहरूको प्रयोग गरी जनसङ्ख्या शिक्षाका विषयवस्तुहरू शिक्षण गर्ने कार्य गरेको अवस्थामा विद्यार्थीहरूको सिकेका कुराहरू सहजै बुझ्न सक्दछन्, अन्यथा सिकाइ अर्थहीन हुन सक्दछ। त्यसैले शिक्षकले विद्यार्थीहरूको औचित्यपूर्ण सिकाइका लागि प्रभावकारी शिक्षण विधिको छनौट गर्नुपर्ने हुन्छ। तर यो कार्य आफैमा चुनौतीपूर्ण र जटिल हुने गर्दछ, किनकि शिक्षण विधिको छनौट कार्यलाई विभिन्न कुराहरूले प्रत्यक्ष वा परोक्ष रूपमा प्रभाव पारिरहेका हुन्छन्। शिक्षण विधिको छनौटमा प्रभाव पार्ने त्यस्ता प्रभावी तत्त्वहरूमध्ये केही प्रमुख तत्त्वहरू हामी क्रमशः चर्चा गर्नेछौँ। शिक्षण विधिको छनौटलाई निर्धारण गर्ने तत्त्व अर्थात् प्रभाव पार्ने तत्त्वहरू चाहिँ पहिलो, विषयवस्तुको प्रकृति, विद्यार्थीहरूका पूर्व अनुभव, तत्कालिक परिस्थिति, समयको उपलब्धता, पाठको शैक्षिक उद्देश्य, विशेष शिक्षकको व्यक्तित्व, वैज्ञानिक सिद्धान्तहरू, विद्यार्थी सङ्ख्याहरू। अब हामी चाहिँ यी सबैको बारेमा क्रमशः रूपमा चाहिँ अध्ययन गर्नेछौँ। पहिलो, विषयवस्तुको प्रकृति, नेचर अफ सब्जेक्ट म्याटर। विषयवस्तु कुन स्वभावको छ, शिक्षण विधि पनि हामी चाहिँ सोही अनुसारको हुनुपर्छ। विद्यार्थीहरूले कहिले नसुनेका विषयवस्तुहरूमा अध्यापन गर्नु छ भने व्याख्यान विधि अथवा सम्बन्धित विषयको चित्र, मोडल, फिल्म देखाएर अध्यापन गर्नु उपयुक्त हुन्छ भने विद्यार्थीहरूले फरक फरक परिस्थितिमा अर्थात् अवस्थामा चाहिँ अनुभव गरेका विषयमा अध्यापन गर्नु छ भने छलफल वा प्रश्नोत्तर विधि उपयुक्त हुन्छ। विद्यार्थीहरूलाई विभिन्न क्रियाकलापहरू कसरी गर्ने भनी सिकाउनु छ भने त्यस्तो अवस्थामा प्रदर्शन विधि उपयुक्त हुन्छ। त्यसैगरी कुनै कुराको ज्ञान प्रभाव गरी विद्यार्थीहरूको धारणामा परिवर्तन गराउनु छ भने व्याख्यान अर्थात् भाषण विधि प्रभावकारी हुन्छ। तर कुनै समस्याका कारण त्यसका अवसरहरू शिक्षण गर्न प्रयोग विधि अपनाउनु उपयुक्त हुन्छ। दोस्रोमा रहेको छ विद्यार्थीहरूका पूर्व अनुभव। शिक्षण विधि छनौटमा विद्यार्थीहरूका पूर्व अनुभवले पनि ठुलो भूमिका खेलेको हुन्छ। त्यसैले यदि विद्यार्थीहरू कुनै किसिमका विषयका सम्बन्धमा पहिले नै केही ज्ञान आर्जन गरिसकेका छन् भने त्यस्तो अवस्थामा विद्यार्थी केन्द्रित शिक्षण विधिहरू जस्तै परियोजना कार्य, सर्वेक्षण विधि, व्यक्तिगत घटना अध्ययन विधि, प्रयोगात्मक विधि, घटना अध्ययन विधि, समस्या समाधान वा मूल्य स्पष्टीकरण विधिहरू अथवा समूह सहभागी गरिएका जस्तै छलफल, मस्तक झङ्का वा गुञ्जशस्त्र विधिहरू चाहिँ छनौट गर्न सकिन्छ। दोस्रोमा रहेको छ तत्कालिक परिस्थिति, करेन्ट सिचुएसन। घाम, छाया, जाडो गर्मी, वर्षा, हुरी बतास, ठाउँको उपलब्धता जस्तै परिस्थितिले पनि शिक्षण विधि छनौटमा प्रभाव पार्दछ। परिस्थिति फरक भएअनुसार शिक्षण विधिमा पनि हेरफेर गर्नु पर्ने हुन्छ।
परिस्थितिको विश्लेषण गर्दा विद्यालयको आर्थिक स्थितिलाई पनि ध्यान दिनुपर्छ। शिक्षण सामग्री पर्याप्त भएको विद्यालयमा र अभाव भएको विद्यालयमा अपनाइने विधिमा फरक आउने पर्छ। मौसम प्रतिकूल रहेको अवस्थामा कक्षा कोठा बाहिर गएर शिक्षण गरिने विधिहरूको सट्टामा कक्षा कोठाभित्रै सम्भव हुने शिक्षण विधिहरूको छनौट गर्नु पर्ने हुन्छ भने कमजोर आर्थिक अवस्था भएका विद्यालयहरूले शिक्षक केन्द्रित विधिकै प्रयोग गरी विषयवस्तु शिक्षण गर्नुपर्ने अवस्था आउँदछ। त्यसैगरी थोरै कक्षा कोठा भएका विषयवस्तुहरूमा छलफल विधिका सट्टामा भाषण विधि वा प्रदर्शन विधि प्रयोग गर्नु पर्ने हुन्छ। त्यसोमा चौथो रहेको छ हाम्रो समयको उपलब्धता। शिक्षकले शिक्षण विधिको छनौट गर्दा उपलब्ध समयलाई पनि ध्यान दिनुपर्छ। कुनै कुनै शिक्षण विधिहरू प्रभावकारी भएर पनि समय थोरै वा धेरै लिने खालका हुन्छन्। यस्ता विधिहरू पर्याप्त समय उपलब्ध भएमा मात्र प्रयोगमा ल्याउनुपर्छ। अझ जनसङ्ख्या शिक्षामा त कुनै कुनै विद्यालयले पाठ्यक्रममा हप्तामा 6 घन्टी छुट्याइएको भए तापनि विद्यालयको प्रतिकूलता देखाई कम घन्टी मात्र प्रदान गर्ने गरेका छन्। त्यस्तो अवस्थामा सम्बन्धित विषयले कम मात्र समय पाउँछ। फलतः नचाहेर पनि व्याख्यान विधिको शरणमा लाग्नुपर्ने हुन्छ भने विद्यालयमा समयको अभावकै कारण विद्यार्थी केन्द्रित साथै समूह सहभागी तरिकालाई छाडेर शिक्षक केन्द्रित शिक्षण विधिहरू अपनाउन शिक्षकहरू बाध्य हुनुपर्ने अवस्था छ। पाँचमा रहेको छ पाठको शैक्षिक उद्देश्य। पाठको शैक्षिक उद्देश्य जसरी तयार गरिएको छ शिक्षण विधि पनि त्यही अनुसार छनौट गर्नुपर्छ। विद्यार्थीहरूको सिप विकास सम्बन्धी उद्देश्य छ भने सिपको प्रदर्शन गरी अभ्यास गराउनुपर्छ। तर उनीहरूको अभिवृद्धि विकास गर्ने खालका उद्देश्य निर्धारण गरिएको छ भने मूल्य निर्धारण विधि तथा घटना अध्ययन जस्ता विधि छनौट गर्नुपर्ने हुन्छ। त्यसैगरी विषयवस्तुका सम्बन्धमा ज्ञान तथा धारणाको विकास गराउनु पाठको उद्देश्य रहेको अवस्थामा भाषण वा प्रदर्शन विधि पनि उपयुक्त हुन सक्दछ। त्यसैगरी छमा रहेको छ विषय शिक्षकको व्यक्तित्व है। शिक्षकको भाषा शैली प्रस्तुतिकरणले पनि शिक्षण विधि सफल वा असफल हुने गर्छ। यी बाहेक शिक्षकको योग्यता, अनुभव, खुबी आदिले पनि शिक्षण विधि छनौटमा प्रभाव पार्न सक्छ। राम्रो खुबी भएका शिक्षकले व्याख्यान विधि अपनाएर पनि सफल शिक्षण गर्न सक्छन् भने खुबी नभएका शिक्षकले प्रयोगशाला विधि पनि ढङ्ग पुर्याएर सम्पन्न गर्न सक्दैनन्। त्यसैगरी अनुसन्धान कलाको विकास नभएका शिक्षकहरूले परियोजना कार्य, सर्वेक्षण, घटना अध्ययन साथै समस्या समाधान विधिको प्रयोग गरी शिक्षण गर्न सम्भव हुँदैन भने अभिनय कला नभएका शिक्षकहरूले नाटकीय विधिको प्रयोग गर्न सक्दैनन्। त्यसैगरी वाकपटुता नभएका शिक्षकहरूले व्याख्यान विधिको प्रयोग राम्रोसँग गर्न सक्दैनन्। यसपछि रहेको छ वैज्ञानिक सिद्धान्तहरू। शिक्षण विधिको छनौटमा वैज्ञानिक सिद्धान्तहरू पनि प्रभाव पार्ने भएको हुँदा कुनै पनि शिक्षक बन्न यस सम्बन्धमा परिचित हुनु आवश्यक छ। शरीर रचना सिद्धान्तको आधारमा विद्यार्थीहरूको उमेर, लिङ्ग अनुसार विविधताले फरक फरक शिक्षण विधिको अपेक्षा गरिएका हुन्छन्। साना साना नानीहरूलाई खेल विधिबाट शिक्षण गर्दा प्रभावकारी हुन्छ भने किशोरावस्थाका विद्यार्थीहरूलाई साथी शिक्षा उपागम विधि हुन्छ। मनोवैज्ञानिक सिद्धान्तको आधारमा विद्यार्थीहरूको रुचि, क्षमता फरक हुने हुँदा व्यक्तिगत भिन्नतामा ध्यान दिएर शिक्षण विधि छनौट गर्नुपर्ने हुन्छ। त्यसैगरी समाजशास्त्रको सिद्धान्त अनुसार मानिस एक सामाजिक प्राणी भएका हुँदा उसले सहयोग, प्रतिस्पर्धा, सामूहिक भावना आदिबाट प्रेरित भई सिक्ने कुरालाई शिक्षकले बिर्सनु हुँदैन। अर्को रहेको छ विद्यार्थीको सङ्ख्या है। शिक्षण विधिको छनौटमा प्रभाव पार्ने अर्को महत्त्वपूर्ण पक्ष वा तत्त्व हो विद्यार्थी सङ्ख्या। कक्षा कोठामा रहेका विद्यार्थीहरूको सङ्ख्या किनकि विद्यार्थी सङ्ख्या ज्यादै ठुलो भएको अवस्थामा भाषण वा प्रदर्शन विधिको विकल्प नै रहँदैन भने विद्यार्थी सङ्ख्या ठिक अर्थात् 10 देखि 40 जनासम्म भएको अवस्थामा भने विषयवस्तुको प्रभावकारी शिक्षणका लागि छलफल, खोज अनुसन्धान, समस्या समाधान, प्रयोगात्मक आदि जस्ता वैज्ञानिक साथै व्यवहारिक शिक्षण विधिको छनौट गरी शिक्षण गर्न सकिन्छ। यसपछि रहेको छ निकै नै महत्त्वपूर्ण जनसङ्ख्या शिक्षा शिक्षणका चरणहरू, स्टेप्स भन्नुहोस् वा फेज भन्नुहोस्, एउटै कुरा हुन्छ है। जनसङ्ख्या शिक्षा एक व्यवहारिक तर निकै जटिल प्रकृतिको शिक्षण हो, किनकि यस विषयसँग सम्बन्धित कतिपय पक्ष हाम्रा दैनिक व्यवहारमा मिल्दाजुल्दा र समय सापेक्ष समेत छन्। यति हुँदाहुँदै पनि परिवार नियोजन, प्रजनन व्यवहार, प्रजनन प्रणाली, विवाह पद्धति, यौन व्यवहार जस्ता धेरै विषयवस्तुहरूको शिक्षण हाम्रो जस्तो परम्परागत समाजमा त्यति सहज छैन। त्यसैले यस विषयको शिक्षणका क्रममा शिक्षकले धेरै कुरामा सावधानीका साथ गहन तयारी गरेर मात्र अगाडि बढ्नुपर्ने हुन्छ, जसका लागि शिक्षकले शिक्षणका विभिन्न चरणहरू पुरा गर्नुपर्ने हुन्छ, जसलाई जनसङ्ख्या शिक्षा शिक्षणका चरणहरू भनेर भनिन्छ, जुन चरणहरू हामीले अब क्रमशः रूपमा अध्ययन गर्नेछौँ। मुख्य रूपमा जनसङ्ख्या शिक्षामा शिक्षणका चरणहरू तीन प्रकारका हुन्छन्। पहिलो पूर्व सक्रियताको चरण, दोस्रो अन्तर्क्रियात्मकताको चरण र तेस्रो सक्रियता पश्चातको चरण है। तीनटा हुन्छन् के के त? Pre active phase, post active phase, interactive phase. अब हामी चाहिँ तिनटाको बारेमा बृहत रूपमा अध्ययन गर्नेछौँ। पहिलो रहेको छ चरण पूर्व सक्रियताको चरण। यस चरणलाई योजनाको चरण पनि भनिन्छ। त्यसैगरी यो चरण एक किसिमले तयारीको चरणका रूपमा समेत परिचित रहेको छ। यस चरणमा शिक्षकले शिक्षणका लक्ष्य निर्धारण गर्ने, विषयवस्तुको छनौट गर्ने, प्रस्तुतिका लागि विषयवस्तुको क्रम मिलान गर्ने, शिक्षण विधि निर्धारण गर्ने र शिक्षण रणनीति वितरण गर्ने लगायतका कार्यहरू सम्पन्न गर्ने गर्दछन्। पूर्व सक्रियताका चरणहरूमा चाहिँ के के पर्छन्, जस्तै कि शिक्षणको लक्ष्य निर्धारण, विषयवस्तुको छनौट, विषयवस्तुको क्रम निर्धारण, शिक्षण विधिहरूको निर्धारण, शिक्षण रणनीतिको वितरण। अर्को रहेको छ हाम्रो चरण अन्तर्क्रियात्मकताको चरण। यस चरणलाई कार्यान्वयनको चरण पनि भनिन्छ। यस चरणमा शिक्षकले मूलभूत रूपमा तीनवटा उपचरणहरूको चाहिँ आफूले तय गरेका लक्ष्य प्राप्तिका लागि शिक्षण विधिहरूको प्रयोग मार्फत आफ्ना ज्ञान, अनुभव तथा अनुभूतिहरूलाई विद्यार्थीहरूमा हस्तान्तरण गर्ने प्रयत्न गर्दछन्, जसका लागि सर्वप्रथम शिक्षकले कक्षाको आकार निर्धारण गर्दछन्, अर्थात् कक्षा शिक्षणका लागि उपयुक्त विद्यार्थी सङ्ख्या तय गर्ने गर्दछन्। त्यसपछि शिक्षकले विद्यार्थीमा भएको पूर्व ज्ञान पहिचान गर्ने, विद्यार्थीको रुचि, चाहना, धारणा र विद्यार्थीको शैक्षिक क्षमता पहिचान गर्ने कार्य गर्दछन्। अन्त्यमा शिक्षकले विद्यार्थीका लागि विद्यार्थीका रुचि, चाहना र आवश्यकतालाई मध्यनजर गर्दै सिकाइ कार्यलाई अघि बढाउँदै विद्यार्थीको प्रतिक्रिया बुझ्ने प्रयत्न गर्दछन्। यस अन्तर्गत चाहिँ के कस्ता पर्छन्, जस्तै कि विद्यार्थीको सङ्ख्या निर्धारण, सिकारुको अन्वेषण, जस अन्तर्गत सिकारुको क्षमता, सिकारुको इच्छा तथा धारणा, सिकारुको शैक्षिक पृष्ठभूमि। अर्को रहेको छ प्राप्तिको कार्य तथा प्रतिक्रिया। यी तिनवटा के हुन् त? यसको उपचरणहरू हुन् है। अर्को रहेको छ हाम्रो सक्रियता पश्चातको चरण। यस चरणलाई मूल्याङ्कनको चरण पनि भनिन्छ है। पहिलो जुन थियो त्यसलाई योजना भनियो, दोस्रो चरणलाई कार्यान्वयन, अन्तिम चरणलाई के भनेको छ? मूल्याङ्कन। खास गरी यस चरणमा शिक्षकले शिक्षणका क्रममा आफूले तय गरेका लक्ष्यहरू सिकाइहरूले प्राप्त गरे कि गरेनन् भनेर विभिन्न माध्यमहरू प्रयोग गरी सिकारुको ज्ञान, सिप र धारणामा आएका परिवर्तनहरूको प्राप्ति मापन गर्ने गर्दछन्, जसका लागि निदानात्मक, निर्मात्मक वा निर्णयात्मक जुनसुकै प्रकृतिका मापनहरू संयन्त्रहरूको प्रयोग गर्ने गरिन्छ। In this phase, as the teaching task, some of the teacher asks the question from the student, verbal or in written form, to measure the behaviors of the student so that the achievement may be evaluated correctly. Defining the exact definition of the changes caused by teaching, selecting appropriate testing devices and techniques, changing the strategies in terms of evidence gathered. अब चाहिँ हामीले यससँग सम्बन्धित महत्त्वपूर्ण मोडल क्वेसनहरू हेर्नेछौँ है। पहिलो रहेको छ long answer question. What is teaching method? Describe the importance of teaching method in population education. दोस्रो question, describe the principles of teaching population education. तेस्रो question, describe the factors that determined the selecting of teaching method in population education. साथीहरू, तपाईँ चाहिँ प्रश्नपत्र पढ्नुभयो, सबै चाहिँ प्रश्नहरूको एन्सर आफै लेखेर प्रस्तुत गर्नुहोला। त्यसपछि रहेको छ सर्ट एन्सर क्वेसन। पहिलो, write the importance of teaching method in population education. Question number 2, delineate the principle of planning and individual differences of teaching method in population education. Question number 3, point out determinants of teaching method in population education. प्रभाव पार्ने तत्त्वहरूको बारेमा है। चौथो रहेको छ हाम्रो briefly explain the different phases of teaching, जुन चाहिँ हामी अन्तिममा पढ्यौँ होइन, चरणहरूको बारेमा तिनवटा, त्यसको बारेमा चाहिँ लेख्नुपर्ने हुन्छ। लङ एन्सर भनेको चाहिँ के हो त हाम्रो 12 नम्बर आउने, सर्ट एन्सर भनेको के हो त हाम्रो 7 नम्बर भएको है। त्यसले गर्दा सबैजना चाहिँ अवश्य तपाईँहरूले यी दिएको प्रश्नहरूको चाहिँ उत्तर अघि हामीले जति पनि पढ्यौँ पढायौँ त्यसबाट सबैजना चाहिँ अवश्य लेख्नुहोला, नोट बनाउनुहोला। रहेको कुरा तपाईँको चाहिँ अब्जेक्टिभ क्वेसन भने अब्जेक्टिभ क्वेसनको चाहिँ हामीले छुट्टै एउटा भिडियो बनाएका छौँ हरेक युनिटको, त्यो तपाईँ अवश्य गएर हेर्न सक्नुहुन्छ। आशा र विश्वास छ आजको भिडियो राम्रो लाग्यो होला। यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्दा अलमा क्लिक गर्नुहोला। केही जिज्ञासा भए तपाईँ कमेन्टमा राख्न सक्नुहुन्छ वा तपाईँलाई कुनै अन्य शीर्षकमा भिडियो आवश्यक भए तपाईँ कमेन्टमा अवश्य राख्नुहोला। तर लाइक अवश्य गर्नुहोला। एउटा लाइकले हामी चाहिँ यस्तै अझै भिडियो ल्याउने चाहिँ सन्तावना प्रदान गर्दछ। यदि मन परेन भने डिसलाइक पनि गर्न सक्नुहुनेछ।